गुड मर्निङ साथीहरू। बिजनेस के हो त भनेर भन्दाखेरि ठुला ठुला व्यक्तिहरूले के भन्छन् भने बिजनेस भनेको समस्याको समाधान नै बिजनेस हो भन्छ क्या। अब सानो इक्जाम्पल कस्तो भने कुनै ठाउँमा अब आवत जावतको समस्या छ, अब त्यहाँनिर चाहिँ नि अब के गर्ने त भन्दाखेरि अब गाडी होला, ट्याक्सी होला, बाइक होला, एउटा बिजनेसम्यानले त्यसरी त्यो तरिकाले सोचिरहेको हुन्छ। समस्याको समाधान गर्नु नै बिजनेस हो अरे क्या। त्यस्तै अहिले यो भिडियो मैले हेरेँ होइन, अब मान्छे जिरो लेभलको मान्छे यो स्थितिमा कसरी आइपुग्यो त भन्दाखेरि त्यो अरूले नसोचेको आइडियाहरू सोचेर होला क्या। एउटा साधारण होटल क्यासिनोमा काम गर्ने व्यक्ति अहिले आएर यत्रो अब करोडौँको एम्पायर खडा गर्न सफल भनेपछि चान्चुने मान्छे होइन पक्कै। र यो भिडियोमा उहाँको त्यो जुन सोच छ नि, यो सोच देखेर मलाई पनि अचम्म लाग्यो क्या। तर यो चिज त हुन सक्ने कुराहरू हो क्या। त्यो केही गर्नु पर्दैन, उहाँले भने जस्तो त्यो केही गर्नै पर्दैन क्या। यति काम, तर यति काम सरकारले गरिदिन सक्यो भने त यो त नेपाल त एकैछिनमा दुबई होइन अमेरिकाभन्दा माथि पुग्छ। न कुनै पैसा लगानी गर्नु पर्यो, न कुनै एड छाप्नु पर्यो, यस्तो हुन्छ। त्यही भएर मान्छेको त्यो दिमागलाई चाहिँ नि सोच्नुभन्दा सोचभन्दा पर सोच्नु पर्यो कि। तपाईँहरूले यो भिडियो हेर्नुहोस्, म पनि छक परेँ यो भिडियो हेरेर, म आफै टुवा भयो कि। हेर्दाखेरि बकम फुसेको कुरा जस्तो लाग्छ, तर त्यो रियालिटी बेस खालको जुन पुरा हुन सक्ने। तपाईँहरू यो भिडियो हेर्नुहोस्, मैले पनि भर्खरै हेरेँ, मलाई पनि राम्रो लाग्यो।
माउन्टेन एभरेस्टको मुनि छ नि बेस क्याम्प, त्यो बेस क्याम्पमा चाहिँ एलन मस्कलाई एउटा जग्गा दिइदिन्थे कि 50 रोपनी। ल एलन मस्क साहब यहाँ घर बनाउनुहोस् तपाईँ,
कुनै ठुलो कुरा पनि होइन फेरि त्यो होइन, हामीलाई पनि जग्गा छँदैछ होइन।
उसको लागि छँदैछ। त्यहाँ एलन मस्कलाई एउटा दिइदिन्थे। अन्नपूर्णको मुनि बिल गेट्सलाई, जुगल हिमालको मुनि साउदी अरबको राजकुमारलाई, 10वटा विश्वका यस्ता धनी धनी मान्छेलाई चाहिँ ट्याक्क हिमालको मुनि मुनि अनि वारीबाट दूरबीन लगाएर हेर्ने, त्यो एलन मस्कको घर बुझिस् भन्छ, अनि त्यो यताबाट त्यो उसको बिल गेट्सको, अनि त्यो विश्वमा भइरहेको मान्छे के भन्छ, एलन मस्कको घर छ, हामी एडभर्टाइजिङ गर्ने त्यसलाई, एलन मस्कको घर कहाँ छ?
बिल गेट्सको,
नेपालमा चाहिँ माउन्टेन एभरेस्टको बेस क्याम्पमा माउन्ट, त्यो एलन मस्कको पनि नेपालमा घर छ भनेपछि यहाँ टुरिस्ट कति हुन्छ होला भन्नुहोस् त तपाईँले।
सेभेन स्टार होइन, दुबईमा जान्छन् भने यहाँ किन्न आउने होइन, सेभेन।
दुबईमा अनि लगानी हुन्छ। एलन मस्कको घर नेपालमा छ भन्ने बित्तिकै के हुन्छ होला भन्नुहोस् त तपाईँले, के हुन्छ होला कि
यहाँ त साम्राज्यवादी एजेन्ट र चिनको नजिक आयो भन्दिनँ फेरि छैन यहाँ त।
कल्पना गर्नुहोस् त। यहाँ त त्यस्तो गर्ने बित्तिकै मुलुक बेच्यो, खत्तम बनायो, ल हिमाल पनि बेच्यो भनेर घोलो हुन्छ।